सबैले चाहिँ यी कुराहरूलाई एकदमै मिनिमम पनि चाहिँ हेर्नुपर्छ र कसैको सानो कुराले गर्दाखेरि ठुलो असर पर्न सक्छ। जस्तै ज्योतिषी आचार संहिता कसैको चाहिँ अब खड्को भन्ने चलन छ विगत पहिला पहिला, तर अहिले के भन्दा जस्तै मर्ने समय, मृत्युको समय हामीले भन्नै हुँदैन भन्छौँ। किन मान्छेको व्यक्तिको कसैको मृत्युको समय भन्यो भने त्यसै भएर हतोत्साहित भएर त्यसै मान्छेलाई चाहिँ साँच्चै होइन मृत्यु वरण हुन पनि सक्छ, अथवा त्यो दुर्घटना त्यसले धेरै दुर्घटनाहरू निम्ताउन सक्छन्। त्यस कारण कतिपय कुराहरू चाहिँ भविष्यवाणी गर्न पनि नमिल्ने खालका कुराहरू पनि छन्। त्यही भएर यी सबै कुराहरूलाई हामीले ध्यान दिनुपर्छ भन्न चाहन्छु। एकदमै एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो। म अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिमा पनि छु। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले हामीले विगतका वर्षदेखि के गरेका छौँ भने लगभग हामी 5-7 वर्षदेखि 5 वर्षदेखि कन्टिन्यू रूपमा हामी चाहिँ पञ्चाङ्ग अमेरिकाको र क्यानाडाको पञ्चाङ्ग प्रकाशन गर्छौँ। त्यस्तै न्युजिल्यान्ड र चाहिँ अस्ट्रेलियाको पनि हामी पञ्चाङ्ग निकाल्छौँ। त्यस्तै भाइटिकाको साइत, विजयादशमीको साइत पनि हामी लगभग झन्डै झन्डै 32-35 देशको अन्तर्राष्ट्रिय रूपमा रहेका ती स्थानहरूको पनि हामी साइतहरू दिइरहेछौँ। त्यो एउटा पाटो रह्यो होइन। जस्तै ती पाटोहरूमा आउने ती अन्तर्राष्ट्रिय लेभलमा जस्तै अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले पञ्चाङ्ग निर्णय गर्दै गर्दा त्यहाँको अक्षांश, देशान्तर, त्यहाँको मानक समय, त्यहाँको स्ट्यान्डर्ड समय, त्यहाँको चाहिँ सूर्योदयकालीन समयमा तिथिको अवस्था हेरेर सबै हामी पञ्चाङ्ग निर्णय गर्छौँ र तिथिहरूको निर्णय पनि गरिराखेका छौँ। कतिपय तिथिहरू कहिले कहिले चाहिँ के हुन्छ भने घडबड भइराखेको हुन्छ तिथिहरू। ती घडबड भइराख्दाखेरि यहाँ मान्छेहरूलाई दिग्भ्रमित भएर तिथिहरू जस्तै अहिले आउने दसैँको जस्तै अस्ट्रेलियामा एक दिन अगाडि पछाडि परेको छ नेपालको र अस्ट्रेलियाको, ती कुराहरू हामीले धेरै अध्ययन गरेर, गहिरो अध्ययन गरेर मात्र हामीले ती निर्णय गरेका हौँ। यहाँहरू कोही भ्रमित हुनु पर्दैन। त्यसमा चाहिँ हामीले गरेका कर्महरूले राम्रो फल दियोस् भनेर हामी गरेको हुन्छौँ। र अमेरिकाको र नेपालको टाइम पनि पुरै फरक पर्छ। त्यस्ता खालका समय फरक पर्दैमा नेपालमा पहिला टिका लायो भन्दैमा अमेरिका पनि त्यति बेलै टिका लाउनुपर्छ। यहाँको र त्यहाँको समय, त्यहाँ अहिलेको समयमा यहाँको सूर्यको डिग्री र होइन त्यहाँको अमेरिकाको अहिलेको समयमा सूर्यको डिग्री फरक पर्छ नि त होइन। अहिले त रात छ, त्यो कारणले त्यसले दिने प्रभाव फरक पर्छ। त्यसले जस्तै ग्रहहरूले दिने प्रभाव फरक पर्छन्। त्यस कारणले गर्दाखेरि त्यो त सामान्य कुरा हो होइन। यो सामान्य नलेज भएका व्यक्तिले पनि जान्ने कुरा हो। यी कुराहरूलाई बुझेर मात्र हामी निर्दिष्ट गरेर हामीले चाडबाडहरू निर्णय पनि गर्ने गरेका छौँ। यसमा कसै कोही दिग्भ्रमित पनि नहुनु होला र सामान्य एउटा मन्त्रलाई आधार मान्ने, एउटा ग्रन्थलाई मात्र आधार मानेर पनि हामी निर्णय गर्दैनौँ। हामी धेरै ग्रन्थहरूलाई धर्मशास्त्र, निर्णय सिन्धु, धर्म सिन्धु होइन, त्यस्तै तपाईँको पुराणहरू होइन, विभिन्न चाहिँ वेदहरूका विभिन्न अंशबाट हामी अध्ययन गरेर मात्र हामी चाहिँ ती कुराहरू धर्मशास्त्रका विज्ञ गुरुहरूसँग हामी सल्लाह गरेर गर्छौँ। त्यो एउटा कुरा भएर तपाईँले अर्को जोड्न चाहनुभएको कुरा जस्तै म अन्तर्राष्ट्रिय लेभलको पञ्चाङ्गमा काम गरिरहेको मान्छे, अन्तर्राष्ट्रिय क्षेत्रका ज्योतिषको संस्थाहरूमा काम गरिरहेको मान्छे, नेपालमा यसको पर्यटन क्षेत्रलाई प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने विषय जुन जोड्नुभयो, म आफै पर्यटन व्यवसायी पनि हो। पर्यटन व्यवसायी भएको नाताले गर्दाखेरि नेपालमा अहिले मैले चाहिँ स्पिरिचुअल टुरिज्मको लागि धेरै काम गरेको छु। पिलग्रिमेज जुन हाम्रो नेपाल त धर्म संस्कृतिको धेरै ठुलो धनी देश हो र हाम्रोमा धेरै संस्कृतिहरू मनाइन्छ, धेरै चाडबाडहरू मनाइन्छ र धेरै यहाँ पशुपतिनाथ त्यस्तै चाहिँ शान्तिका प्रतीक बुद्ध जन्मेको देश होइन, ओमकारभित्र, ओमकार परिवारभित्रकै एउटा चाहिँ अङ्ग भएको हिसाबले गर्दाखेरि बुद्ध जन्मेको देश भएको नाताले गर्दा, त्यस्तै पशुपतिनाथ ठुलो शक्तिपीठ, एउटा शक्तिपीठहरू भएको देशहरू भएको कारणले गर्दा नेपालमा विभिन्न चाहिँ पशुपतिनाथ भनेर हामी नेपाललाई आराध्य देव भनेर मानिन्छ। त्यस्तो पशुपतिनाथको महत्त्व ठुलो छ। एउटा सानो एक मिनटमा मैले त्यो पशुपतिनाथको महत्त्वलाई के भन्न सक्दिनँ, तर के छ संसारका हिन्दू धर्मावलम्बीहरू, ओमकार परिवार व्यक्तिहरू, बुद्ध धर्मावलम्बीहरू जस्तै लुम्बिनीमा भिजिट गर्न चाहनुहुन्छ। हामी के गर्छौँ भने नेपालमा जस्तै पशुपतिनाथमा ठुलो शक्ति छ होइन, पशुपतिनाथमा ठुलो शक्ति छ। नेपाल भनेको एउटा देवभूमि हो, ऋषिहरूको भूमि हो, तपोभूमि हो। यहाँ तप गऱ्यो भने, ध्यान गऱ्यो भने के हुन्छ भन्दाखेरि फल प्राप्त हुन्छ। तर यहाँ गरेको तप ध्यान अमेरिका अथवा अन्य अन्य पाश्चात्य देशहरूमा गएर ध्यान गऱ्यो भने, तप गऱ्यो भने त्यहाँ चाहिँ फल प्राप्त नहुन सक्छ। त्यस कारणले गर्दा एकजना मैले विदेशी भेटेको छु, उहाँको जन्म तिथि अथवा जन्मोत्सवको दिन उहाँ नेपालमै आएर चाहिँ जन्मोत्सव मनाउनुहुन्छ, अष्टचिरञ्जीवीको पूजा गर्नुहुन्छ।
हैन। त्यस्तो खालको गतिविधि विदेशीहरूले पनि धेरै पछिल्लो समयमा नेपाललाई छुट्टै ढङ्गबाट हेर्नुहुन्छ र हामीले के पनि गरेका छौँ भने अष्टचिरञ्जीवीको पूजा गराउँछौँ। विदेशीहरूलाई पनि हामी चाहिँ पशुपतिनाथमा ल्याएर चाहिँ पशुपतिनाथको चाहिँ शक्तिको बारेमा, त्यहाँको चाहिँ बारेमा हामी जानकारी पनि गराउँछौँ, पशुपतिनाथको महत्त्वको बारेमा जानकारी गराउँछौँ र त्यहाँ धेरै लुकेका कुराहरू पनि धेरै छन्, पशुपतिनाथका गहिरा कुराहरू छन्। त्यस्तै बुद्ध जन्मेको स्थान लुम्बिनी भयो हैन। त्यस्तै तपाईँको विभिन्न हाम्रा मुक्तिनाथ, त्यस्तै धेरै चाहिँ हाम्रा धामहरू छन्। ती धामहरूका विभिन्न ठाउँमा विभिन्न शक्तिपीठहरू छन्, ती सबै शक्तिपीठहरूका विभिन्न महत्त्व छन्। ती महत्त्वलाई हामीले झल्काएर त्यो ठाउँमा गएर साधना गऱ्यो भने, त्यो ठाउँमा गएर ग्रह जप गऱ्यो भने, शान्ति गऱ्यो भने, शान्ति अनुष्ठान गऱ्यो भने, ग्रह पूजा गऱ्यो भने तपाईँलाई राम्रो हुन्छ भनेर शुद्धसँग शुद्ध ब्राह्मणहरू, शुद्ध वाचन गर्ने ब्राह्मणहरूलाई राखेर हामी मन्त्रोच्चारण गरेका शब्दहरू, जुन रेमेडिजहरू, जुन ट्रिटमेन्टहरू, मन्त्रोच्चारणबाट हुने चाहिँ समस्या समाधानहरू, ज्योतिषीय समस्या समाधानहरू नेपालमा मात्र गर्न सकिन्छ, नेपालको यो यो ठाउँमा गर्न सकिन्छ भने हामीले विभिन्न समयमा विदेशीहरू जस्तै भारतका हिन्दू धर्मावलम्बीहरू, जस्तै एनआरआईहरू, विदेश हिन्दू अथवा भारतका हिन्दूहरू, विदेशमा बसेका हिन्दूहरू पनि बाहिरबाट पनि आउन सक्नुहुन्छ भने कतिपय अन्य धर्मावलम्बीहरूले पनि अहिले हाम्रो धर्म, हिन्दू धर्म संस्कारहरूलाई अहङ्कार गरेर मन्त्र चान्टिङ गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, योग गर्ने ती माध्यमबाट हामी चाहिँ नेपालको सांस्कृतिक पर्यटनलाई हामीले प्रवर्धन गरिराखेका पनि छौँ। र विभिन्न समयमा मसँग त आफ्नो विभिन्न देशका विभिन्न सम्पर्कमा व्यक्तिहरू आएर नेपालमा हात हेर्ने, हस्तरेखाको चाहिँ पनि ज्ञान लिने, त्यस्तै ज्योतिषको ज्ञान लिने, चिना कुण्डलीहरू हेर्ने, भविष्यवाणी हेरोस्कोप्सहरू हेरेर हेरेर जाने। मसँग एउटा यस्तो अनुभव पनि छ कि नेपालमा मैले विदेशीका पनि चिना हेर्ने गर्छु, उहाँहरूको हामीले ट्रिटमेन्टहरू विभिन्न ढङ्गबाट गराउँछौँ। कसैले चाहिँ अब हिन्दूका मन्त्रहरू होइन, हिन्दू धर्मग्रन्थका मन्त्रहरू चान्टिङ गरेर मन्त्र जप गरेर गर्नुहुन्छ भने कसैले चाहिँ स्टोनहरू प्रयोग गरेर होइन, विभिन्न रत्नहरू प्रयोग गरेर विभिन्न कलर थेरापीबाट पनि चाहिँ विभिन्न चाहिँ के भन्छ रेमेडिजहरू, ट्रिटमेन्टहरू गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न ढङ्गबाट नेपालमा चाहिँ सांस्कृतिक रूपबाट, ज्योतिषीय रूपबाट होइन, त्यस्तै धार्मिक रूपबाट पनि नेपालमा विदेशीहरू धेरै ल्याउन सक्छौँ। यहाँ मात्र नेपाल यस्तो भूमि हो, ऋषिहरूले तपस्या गरेर पनि पूर्ण रूपमा प्राप्त गरेको शक्ति प्राप्त गरेको ठाउँ हो र त्यस्तै देवभूमि हो, देवताहरूको ठाउँ हो, देवताहरू जन्मेको ठाउँ हो। यहाँ नेपालमा गरेका कर्महरू पूर्ण रूपमा चाहिँ सफल हुन्छन् र एकमात्र सूर्योदयको देश भनेर नेपाललाई मान्न सकिन्छ। किन भन्दाखेरि सूर्योदय सब सुरुमा सबैभन्दा अग्लो चाहिँ सगरमाथा नेपालमा रहेको छ र सगरमाथा नेपालमा रहेको भनेको मतलब जुन हाम्रा वास्तुका हिसाबबाट पनि नेपालबाट चाहिँ के भन्दा उच्च लेभलमा छ हैन। त्यो उच्च लेभलमा भएको कारणले गर्दाखेरि त्यो शक्तिहरू जुन ब्रह्माण्डबाट आउने पोजिटिभ ऊर्जाहरू हैन, औराहरू, ती औराहरू नेपालमा मात्र धेरै प्राप्त गर्न सकिन्छ र नेपालमा गरेका कर्महरू जति पनि सफलतातिर लाग्न सकिन्छ भने बाहिर गरेका कर्महरूलाई त्यति त्यो परिणाममा त्यो चाहिँ रेसियोमा परिणाम प्राप्त गर्न सकिन्न भन्न चाहन्छु। र त्यस कारणले गर्दा हामी पर्यटन प्रबन्धनमा पनि ज्योतिष क्षेत्रले विभिन्न अन्तर्राष्ट्रिय सभा सम्मेलन पनि गर्छौँ। जस्तै आगामी दिनमा हामीले नेपालमा अन्तर्राष्ट्रिय ज्योतिषीको सेवा सभा सम्मेलन गर्छौँ, गर्ने प्लानमा पनि छौँ र विगतमा पनि धेरै अन्तर्राष्ट्रिय सम्मेलन, ज्योतिषी सम्मेलन गऱ्यौँ। त्यसमा हजारौँ ज्योतिषीहरू आउनुभयो, हजारौँ चाहिँ विद्वानहरू आउनुभयो। त्यसका कारणले गर्दाखेरि पर्यटन प्रवर्धन भयो। हामीले आगामी दिनमा पनि त्यस्ता खालका गर्ने कामहरूलाई हामीले सोचिरहेको पनि छौँ, प्लान पनि गरिरहेछौँ होइन। अब नेपालमा कहिले नेपालमा गरिरहेको हुन्छौँ, हामी नेपालबाट बाहिर पनि गरिरहेको हुन्छौँ होइन। विभिन्न देशहरूमा हाम्रा जुन यो सेक्टर भएको छ, जुन जुन देशमा छ त्यो ठाउँमा पनि तत्त देशमा पनि हामीले अन्तर्राष्ट्रिय सेवा सम्मेलन गरिरहेको हुन्छौँ। र विशेष गरी नेपाल नै हामीले बढी टार्गेट गरेर नेपालमा अन्तर्राष्ट्रिय सभा सेमिनारहरू ज्योतिषका क्षेत्रबाट, वास्तुका क्षेत्रबाट, धर्मशास्त्रका क्षेत्रबाट, पूर्वीय दर्शन, समग्र पूर्वीय दर्शनको क्षेत्रबाट हामीले सभा सम्मेलन गरेर पनि हामी प्रवर्धन गरिराखेका पनि छौँ। र ज्योतिषीय माध्यमबाट, धार्मिक माध्यमबाट, सांस्कृतिक माध्यमबाट होइन, हाम्रो नेपालमा मनाइने धर्म संस्कृतिहरू धेरै छन् त होइन, विभिन्न चाहिँ सम्प्रदाय छ, विभिन्न सम्प्रदायको आफ्नो आफ्नो संस्कृति छ, ती संस्कृति पनि आफ्नो आफ्नो महत्त्व छन्। ती महत्त्वको लागि नेपालमा मात्र हुन्छ भन्ने खालको विदेशीहरूले चाहिँ भान लिएर हामीले स्पिरिचुअल टुरिज्म पिलग्रिमेज टुरिज्महरू बढाउन पनि सकिन्छ। र नेपालमा विशेष गरी सरकारले र विशेष गरी पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालयले पनि अलिकति यसलाई फोकस गर्यो भने धेरै गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। यसमा हाम्रो ठुलो चाहिँ क्षेत्र छ नेपाल, होइन? नेपालमा पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि चाहिँ धेरै आयामहरू छन् र यो एउटा आयाम ज्योतिषीय सेक्टरलाई पनि आधार मानेर, पूर्वीय दर्शनलाई पनि आधार मानेर हामीले गर्न सकिन्छ। र आज विशेष गरी हामी धर्मशास्त्रलाई मात्र आधार मानेका छौँ र आगामी दिनमा कुनै बेला भयो भने हामी ज्योतिषका क्षेत्रमा भएका कामहरू हामीले अहिलेसम्म के के गऱ्यौँ भन्ने विषयमा पनि हामी जानकारी गराउँला। आज त छोटो रूपमा छोटो समयमा धेरै कुराहरू समेटेका छौँ र हामी हाम्रा मनाइने चाडबाडहरू, रीतिरिवाजहरू, संस्कृतिहरू, ती सबै संस्कृतिहरूलाई राम्रोसँग भड्काइलो रूपमा नभएर, होइन, हामीले संस्कृतिलाई हामीले फल कसरी प्राप्त हुन्छ, हामीले गरेका कर्महरूले त्यो फल प्राप्त हुने गरी गरौँ। र यो जुन विकृति भनेको सबै क्षेत्रमा छ, यो विशेष गरी हाम्रो यो क्षेत्रमा विकृतिलाई सकेसम्म नभित्र्याउँ, हामीमा भएको गहनालाई, कस्तुरीलाई हामीले चिनौँ र यसलाई चाहिँ धेरै महत्त्व दिएर अगाडि बढाउँ। यो जुन ज्योतिष क्षेत्र छ, धर्मशास्त्र क्षेत्र छ, यो क्षेत्रलाई भनेर भन्न चाहन्छु। र म विशेष गरी अब आउने त लगत्तै अब चाहिँ विजयादशमी आउँदैछ, शुभ दीपावली आउँदैछ, सबै नेपालका विशेष चाडबाडहरू अब आउँदैछन्, छठ, होइन, नेपाल सम्बत लगायतका चाडहरू आउँदैछन्। ती सबै सम्पूर्ण चाडबाडमा नेपाली हिन्दू धर्मावलम्बीहरू नेपालमा हुने, विदेशमा हुने सम्पूर्ण धर्मावलम्बीहरूलाई म मेरो तर्फबाट र मेरोसँग आबद्ध भएका संस्थाहरूको तर्फबाट सुख शान्ति समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति होस्, सबैको घरमा सुख शान्ति समृद्धि होस् भन्न चाहन्छु। र मेरो चाहिँ सबैलाई शुभकामना, हर्षोल्लाससहित दसैँ मनाउनु होला। हामी फेरि पुनः भेट्ने पनि छौँ, कुराकानी हामी फेरि पनि गर्नेछौँ भन्न चाहन्छु र यहाँहरूलाई दसैँको विशेष गरी शुभकामना दिँदै मेरो भनाइ अन्त गर्दछु।